यसमा हाम्रो डिटेल प्रेजेन्टेसन पनि छ। मूलतः हाम्रो चाहिँ यसलाई यो अलिकति आत्मनिर्भर बनाउने, जडीबुटी, कार्बन व्यापार, पर्यटन र वनमा आधारित उद्योग स्थापना गर्नमा नै फोकस गरिएको छ। अलिकति यो लाइभस्टकलाई चरण क्षेत्रमा विकास गर्ने र प्राङ्गारिक पदार्थ वनलाई एउटा प्राङ्गारिक पदार्थको स्रोतको रूपमा विकास गर्ने र पछिल्लो समयमा चाहिँ वन डढेलो व्यापक रूपमा यो वर्ष त भएन, तर अघिल्लो वर्षमा हाम्रो पछिल्लो ट्रेन्ड चाहिँ एकदमै भयानक रूपले वन डढेलो गरिरहेको छ। यसका विभिन्न कारण छन्, त्यसमध्येको एउटा त्यहाँ भएका पातपातलिङहरूलाई परीक्षण गरेर मल बिक्री र बायोचार उत्पादन गर्ने विषयमा पनि हामीले राखेका छौँ, केही परीक्षण पनि गरेका छौँ, तर एकदम नोमिनल मात्रै छ। र यसमा चाहिँ नेपाल अर्को एउटा कार्बन प्राधिकरण गठन गरी रेड प्लस कार्यक्रम विस्तार गर्ने भन्ने छ। यद्यपि यसमा अलिकति हामी बृहत रूपमा नीतिगत रूपमा सोच्नुपर्ने हुन्छ। हामी रासायनिक मलको इम्पोर्ट भर्सेस हामीले कार्बन व्यापार गरेर कति पायौँ, अनि पहिलो किस्ता अघिल्लो वर्ष अहिले भर्खरै पाएको, 2 महिना अगाडि मात्रै हामीले 9.4 मिलियन मात्रै पायौँ पहिलो किस्ताको स्रोत। र कोरियासँग हामीले ट्रेड एमओयु गर्ने भनेर क्याबिनेटबाट सैद्धान्तिक सहमति ल्याएका छौँ। अब त्यो सहमति हुन एमओयु हुन बाँकी छ, बाँकी नै छ। वन डढेलोको चाहिँ हाई प्रायोरिटीमा छ। सबैभन्दा ठुलो चाहिँ हामीलाई अहिले धेरै गाउँ घरमा पहाडमा दूर दराजमा यो मानव वन्यजन्तु द्वन्द्वले यो खास गरिकन केही एनिमलहरू र पर्टिकुलरली बाँदरले धेरै ठुलो समस्या खडा गरेको छ। यसको लागि हामीले हाई प्रायोरिटीमा राखेको केही कुरा चाहिँ हामीले अलिकति राजपत्र मार्फत पनि यसलाई सरलीकरण गर्नु पर्यो भन्ने कुरा भएको छ। बँदेलको हकमा त धेरै काम गरिरहेको छ, तर बाँदरको हकमा हामीले पक्रने र त्यसलाई मारेमा आक्रमण गर्दा प्रत्याक्रमण गर्दा पनि त्यसलाई केही क्षति भएमा अथवा मारेमा मुद्दा नचल्ने भन्ने सम्मको चाहिँ एउटा राजपत्रमा प्रोभिजन गरेका छौँ। त्योभन्दा प्रोग्रेसिभ रूपमा जान सकेका छैनौँ अहिले। यसमा अलिकति क्रिटिकल थिङ हिसाबले एनालाइसिस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले यही मात्र हामीले मन्त्रालयको तर्फबाट र स्वतन्त्र विज्ञको संयोजकत्वमा मन्त्रालयका सचिवज्यूहरू, वन कृषि वन मन्त्रालयका सचिवहरू, उपसचिवज्यूहरू समेतको संयोजकत्वमा एउटा 9-10 जनाको एउटा टिम फर्मेसन गरेर 3 महिनाभित्र प्रतिवेदन पेस गर्ने गरी नै गराएका छौँ।